जय जय स्वाभिमान, जय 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 स्वाभिमान।
जय स्वाभिमान। दर्शकवृन्द, जस्तो सुकै अप्ठ्यारो पर्दा पनि नेपालमा भारत विरोधी विचार र गतिविधि तीव्र रूपमा बढोस् भनेर हामी कहिल्यै सोच्दैनौँ, किनकि यो सम्बन्धको पर्खालहीनता कहिले क्रूर भइदिन्छ, कहिले आत्मीय। हामीलाई थाहा छ यो सम्बन्धको आयतन अझ धेरै पर परसम्म जानु छ, पुग्नु छ। तर यसको तात्पर्य नेपालमा भारत विरोधी गतिविधि र विचार बढेको छैन भन्ने होइन। सम्बन्धमा अति अन्याय भएपछि आफसे आफ पर्खालहरू खडा हुन थाल्दा रहेछन्, जस्तो यसपालि नेपाल भारत सम्बन्धमा भएको छ। यसको पनि तात्पर्य यो छ कि जति सक्दो चाँडो आपसी सम्बन्धलाई सुधार्दै दुवै देशको उच्च तहले जारी समस्याको समाधान तत्कालै खोज्न पर्दछ। अन्यथा यो सकस जति जति लामो लामो हुँदै जान्छ, नेपालमा भारतले नसोचेको विचार र गतिविधि बढ्दै जान्छ र निष्कर्षमा यसले कसैको पनि भलो गर्दैन। एक तिक्त र अप्रिय सम्बन्धको प्रारम्भ यहीँबाट हुन पनि सक्छ। हामी चाहन्छौँ यस्तो कहिल्यै नहोस्, किनकि हामी नेपाल भारत सम्बन्धलाई जबरजस्त नै सही सँगसँगै अघि बढेको देख्न चाहन्छौँ। उकुस मुकुस छ
मेरो माटोमा हस्तक्षेप, मेरो बाटोमा हस्तक्षेप, मेरो माटोमा हस्तक्षेप, मेरो बाटोमा हस्तक्षेप। पूर्व पश्चिम उत्तर दक्षिण, पूर्व पश्चिम उत्तर दक्षिण, कहाँ छैन हस्तक्षेप, कहाँ छैन हस्तक्षेप। तिमी मेरो मित्र भए, तिमी मेरो मित्र भए, किन गर्छौ हस्तक्षेप, किन गर्छौ हस्तक्षेप।
यो संकट कहिलेसम्म? र आज करिब 3 करोड नेपाली जनताको एउटै प्रश्न छ कि यो संकट कहिलेसम्म? जवाफ कोही दिँदैन र प्रश्न मात्र छ। नाकाबन्दीको जर्जर पीडा छँदैछ। यसबीच भारत तर्फबाट नेपालीको इमान र स्वाभिमानमाथि प्रहार गर्ने अनेक प्रकारका घटनाहरू भइरहेको छ। कहिले भारतका सांसदले नेपालको तराईका 15 जिल्ला खोसेर पनि लिनुपर्छ भनेर बोलिदिन्छन्, कोही धर्मको कुरा गर्छन्, कोही खोला नाला र आयोजनाहरूको कुरा गर्छन्। अनि बुधबार त भारतीय सीमा सुरक्षा बल एसएसबीका जवानहरू नेपाल आएर नेपालीमाथि गोली नै चलाइदिए। यतिसम्मको गतिविधि नेपाल र नेपालीमाथि किन गर्दैछ भारत, जो असह्य भइसकेको छ।
नेपालमा नेपाली जनताका 2/3 बढी जनप्रतिनिधिबाट जारी गरिएको नयाँ संविधानप्रति भारतलाई किन टाउको दुख्यो? सबैभन्दा गम्भीर प्रश्न नै यही भएको छ। तर जवाफमा नाकाबन्दी गरिरहेको छ र हामी यसको जवाफ खोजिरहेका छौँ। नेपालमा मधेस केन्द्रित दलहरूले आफ्नो माग र अडान राखेका छन्। त्यसको समाधान हामीभित्रै छ, नेपालभित्रै छ। तर हाम्रो आन्तरिक मामलामा भारत किन निरन्तर अवरोधक बनिरहेको छ? आज सारा नेपाली जनताको प्रश्न हो यो। नेपालको स्वतन्त्र र सार्वभौम संविधान सभाबाट संविधान जारी हुने अन्तिम घडीमा र संविधान जारी भएपछि छिमेकी भारतले नेपालमाथि गरेको अप्रिय व्यवहारको सूची निकै लामो छ। यसको सबैभन्दा पछिल्लो उदाहरण हो भण्टाबारी काण्ड। भारतीय सीमा सुरक्षा बल एसएसबीका जवानहरू नेपाल प्रवेश गरेर निर्दोष नेपाली नागरिकमाथि अन्धाधुन्द गोली चलाउने आँट गर्छन् भने त्यसले भारतीय सुरक्षा बलको नेपालप्रतिको मनोबल र प्रवृत्तिलाई समेत प्रदर्शन गर्दछ। सुनसरीको भण्टाबारीमा 10 गजा पार गरेर नेपाल छिरेको एसएसबी टोलीले बिना कारण गोली चलाउँदा 4 नेपाली घाइते भए। एसएसबीको गोली लागेर सुनसरी हरिपुरका अशोक यादव, मनोज यादव, नरेश यादव र सरोज यादव घाइते भएका छन्।
केटाहरू मल लिएर आउँदै थियो होइन, अनि मेरो घरमा छिर्यो, गाली गर्दै आएको थियो एसएसबीहरूले। र हामीहरू सोच्दै के हो के हो के हो भन्दै निस्कियो अनि भन्दै थियो खोइ मलवाला खोइ, हामीहरू भन्ने हामीहरू त हेरेन देखेन। त्यो पछि त्यो कुट्न लाग्यो, कुट्न लागेपछि हामीहरू भने किन यस्तो गरिरहेछ, त सबैजना उल्टी बोल्न लाग्यो, त्यो फायरिङ चालु गरिदियो, गोली हान्न लाग्यो।
कतिजना आएको थियो एसएसबी?
छजना।
छजना आएको थियो। ड्रेसमा थियो कि सिभिलमा?
दुईजना ड्रेसमा थियो अनि दुईजना सिभिलमा थियो।
6 जनाको समूहमा आएको एसएसबीको टोलीले एका बिहानै नेपाली भूमिमा आएर गोली चलाएको थियो। एसएसबीले गाउँ पसेर अन्धाधुन्द गोली चलाएपछि हरिपुरका स्थानीय त्रसित भएका थिए र भागाभाग चलेको थियो।
जुट्नु पर्छ एक ढिक्का भई अब प्रतिकारमा।
त्यो आफ्नो घरबाट बाहिर निस्केको उसलाई पनि हानिदिएछ।
घरमै गएर गोली हानेको?
घरमै भन्नु पर्यो।
जसलाई भेट्यो त्यसैले हान्यो उनीहरू।
जसलाई भेट्यो त्यसैले।
त डर हेतै न, आइ कतै हमर बाल बच्चा चौक जाइए, कतै जाइए नहि जाइए, राति बिराति 8 बजे राति आबै छै घर, कखनी गोली हानि देतै नहि हानि देतै कोनो ठीक छै।
त्यहाँ पेसेन्टलाई हस्पिटल पुर्यायो होइन, उताबाट आएपछि फेरि उनीहरूलाई त्यतिकै कुदेर आयो फेरि कुट्न। क्या धम्की दिन्थ्यो, केही न कुनै न कुनै दिन यिनीहरू यो टोलको मान्छेहरूलाई मार्नुपर्छ भनेर यस्तो धम्की दिन्थ्यो।
योभन्दा अगाडि पनि
दिन्थ्यो।
यसरी स्थानीय प्रत्यक्षदर्शीले एसएसबीले बिना कारण नेपाल प्रवेश गरी गोली चलाएको बताइरहँदा एसएसबीले भने सीमामा तस्करी गर्दै आएका तस्करलाई खेदाउने क्रममा गोली चलाएको बताएको छ।
Smuggling, especially fertilizer and now diesel and petrol. So as usual, they were coming from this side, and our Naka party was that is the OP, observation post. And permanently for 24 hours, some people are there. So during at around 5:20, and from Nepali time was 6:05. 6:05. Then they challenged and tried to seize that items. Then some people from this side, 25 to 30, with these sticks and these iron rods, they came there and they attacked the party. And in these three Jawans are badly injured. One thumb of left hand is completely broken. They are admitted in the hospital. And then what these people did is that they tried to drag one head constable towards this side while beating. So one of the constables fired in the air 6 rounds of INSAS rifle.
एसएसबीले यस्तो बताइरहँदा बुधबार नै भारतीय दूतावासले विज्ञप्ति जारी गर्दै भन्यो, एसएसबीले नेपाल प्रवेश गरेर गोली चलाएको छैन, घटना भारत भूमिमै भएको हो। नेपाल स्थित भारतीय दूतावासले यस्तो बताएको भोलिपल्ट हरिपुरमै 3वटा गोलीको खोका भेटिएको छ। यसले नेपाली भूमिमै आएर एसएसबीले गोली चलाएको पुष्टि गरेको छ। हरिपुरमा एसएसबीले चलाएको गोली लागेर नेपाली घाइते भएको प्रमाणित भएपछि बिहिबार परराष्ट्र मन्त्रालयले भारत सरकारलाई पत्र लेखेर घटनाको सत्य तथ्य छानबिन गरी दोषी भारतीय प्रहरीलाई कारबाही गर्न आग्रह गरेको छ।
हात जोडी गुहार माग्नु केलाई।
नाकाबन्दी र मधेस आन्दोलनका कारण नेपालले संकटको सामना गरिरहेका बेला भारतीय सीमा सुरक्षा बल एसएसबीको गतिविधिले स्थितिलाई झन जटिल बनाएको छ र भारतको नेपाल नियतप्रति शंका बढाएको छ।
नेपाली हौं आँटे हामीले ढुङ्गो पनि गल्छ।
नेपालको 15 जिल्ला खोसेर लिने रे। बुधबार नै भारतका एक सांसदले नेपालको 15वटा जिल्ला जबरजस्त खोसेर भए पनि लिनुपर्ने बताएको न्युज सनसनीपूर्ण ढंगमा फैलियो। भारतीय पत्रिका दैनिक जागरणका अनुसार ब्रिटिशले नेपाललाई दिएको तराई मधेसका 15वटा जिल्लालाई खोसेरै भए पनि भारतले लिनुपर्ने भारतीय जनता पार्टीका सांसद कीर्ति आजादले बताएको उल्लेख गरेको छ, जुन न्युजले नेपालका सञ्चार माध्यमहरूमा पनि प्राथमिकताका साथ स्थान पाएको छ। भाजपा सांसद जोलीको ढाकछोप प्रयास। भारतीय सांसद आजादको भनाइलाई भारतीय जनता पार्टीका वरिष्ठ नेता विजय जोलीले ढाकछोप प्रयास गरेका छन्। आजादको भनाई व्यक्तिगत भएको भन्दै उनले भारतले घोषित अघोषित कुनै पनि किसिमको नाकाबन्दी नगरेको र हिमाल पहाड तराईका सबै नागरिकको माग नेपाल सरकारले पूरा गर्नुपर्ने बताएका छन्।
We'll have to address the crisis with an open heart and an open mind.
जोलीले नेपालमा भारतले नाकाबन्दी नगरेको बताए पनि नेपालमा नाकाबन्दीका कारण नेपालीको दैनिक जीवन दिनानुदिन संकट उन्मुख बनिरहेको छ। राजदूत रेको अभिव्यक्ति। नेपालमा भारतले नाकाबन्दी गरेको 2 महिना बितिसक्दा पनि भारत भने नेपालमा नाकाबन्दी गरेको स्वीकार्न तयार छैन। विभिन्न अन्तर्राष्ट्रिय कानून, मूल्य र मान्यताको बरखिलाफमा गएर भारतले नेपालमा नाकाबन्दी गरेका कारण उसले घोषित रूपमा नाकाबन्दी भन्न नसकेको हो। भारतले निरन्तर एउटै कुरा दोहोर्याइरहेको छ कि नेपाल भारत सीमा नाकामा मधेसी मोर्चाले गरेको आन्दोलनका कारण तार वहनमा समस्या भएको हो र यही कुरालाई नेपालका लागि भारतीय राजदूत रञ्जित रेले बारम्बार दोहोर्याइरहेका छन्। केही दिन अघि काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उनले नेपालको नयाँ संविधान संशोधन गरेर मधेस आन्दोलनको सम्बोधन नगरेसम्म पारवहन सहज नहुने बताए।
तो हमें लगता है कि यही एक तरीका है, जो पॉलिटिकल प्रॉब्लम्स हैं इनका समाधान पॉलिटिकली ही होना है और कोई ऑप्शन नहीं है, और समाधान होना जरूरी है और जल्दी समाधान होना चाहिए। जितना विलंब होगा उतना मुश्किल होगा कॉम्प्रोमाइज करना, उतना डेंजर रहेगा कि इनिमिकल एलिमेंट्स इस आंदोलन का फायदा उठाना चाहें।
रेको यो भनाइले भारत प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेपालको आन्तरिक राजनीतिमाथि प्रभाव खोजिरहेको छ भन्ने बुझाउँछ। मोदी क्यामरुन संयुक्त वक्तव्य। नेपालको नयाँ संविधानलाई स्वागत गर्न समेत हिचकिचाएर नोट गरेको भारतले बेलायतलाई पनि नेपालको मामलामा आफ्नो पक्षमा पार्ने प्रयास गरेको छ। केही समय अघि राजनीतिक भ्रमणका लागि बेलायत पुगेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र बेलायती प्रधानमन्त्री डेभिड क्यामरुनले संयुक्त वक्तव्य जारी गर्दै नेपालको नयाँ संविधानप्रति असन्तुष्टि पोखेका थिए। तर त्यसको केही समयपछि बेलायतको परराष्ट्र मन्त्रालयले नेपालमा भारतले गरेको नाकाबन्दी गलत भएको भन्दै विज्ञप्ति निकालेको छ। मोदी बेलायत गएका बेला त्यहाँ स्थित आप्रवासी नेपालीहरूले भारतले नेपालमा गरेको नाकाबन्दीको विरोध गरेका थिए।
परदेशमा रहेका हो आओ फर्किएर, देशको र देशवासीको मर्म जाँची हेर।
भारतीय दूतावासको निरन्तर प्रेस विज्ञप्ति। नेपालमा संविधान सभाबाट नयाँ संविधान जारी भएकोमा बहुसंख्यकले हर्षोल्लासका साथ देशैभर दीपावली गरिरहँदा छिमेकी मुलुक भारतले नेपालमा बनेको संविधानप्रति पुरापुर असन्तोष व्यक्त गरेको थियो र नेपालमा असोज 3 गते संविधान जारी भएपछि 4 गते भारतीय दूतावासले एक विज्ञप्ति निकालेर नेपालमा संविधान जारी हुँदा त्यसले सीमा क्षेत्रमा विषम परिस्थिति निम्त्याएकाले नेपालतर्फको नियमित निर्यातमा असर पार्ने र यसले नेपाललाई असर गर्न सक्नेतर्फ सचेत गराएको थियो। त्यसपछि उसले निरन्तर आफ्नो पक्षमा प्रेस वक्तव्य जारी गर्दै आएको छ। जयशंकरको दौड। नेपालमा संविधान सभाबाट संविधान जारी गर्ने अन्तिम तयारी भइरहँदा भारतीय विदेश सचिव एवं भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष दूतका रूपमा एस जयशंकर नेपाल आएका थिए। संविधान जारी गर्ने पूर्व सन्ध्यामा नेपाल आएका जयशंकरले तत्कालीन राष्ट्रपति रामवरण यादव, प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति सुशील कोइराला, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र मधेस केन्द्रित दलका नेताहरूसँग छुट्टा छुट्टै भेट गरेका थिए र उनले सबैलाई एउटै सुझाव रूपी निर्देशन दिएका थिए, मधेसको समस्या समाधान नगरी यथास्थितिमा संविधान जारी नगर्नु। यस जयशंकरले भन्दा पहिले भारतीय राजदूत रेले पनि नेपालका नेताहरूलाई यथास्थितिमा संविधान जारी नगर्न सुझाएका थिए। त्यसका बावजुद पनि नेपालमा गत असोज 3 गते संविधान सभाबाट संविधान जारी भएरै छाड्यो। त्यसपछि भारत झन आक्रोशित हुँदै नेपालमाथि निरन्तर अन्याय गर्न थाल्यो। एउटा असल छिमेकीले छिमेकीको खुसीमा खुसी हुनु त कता हो कता, उल्टै नाकाबन्दी जस्तो अति निर्मम व्यवहार गरेर नेपालीलाई प्रताडित पारिरहेको छ। तर अति पीडाका बीच पनि स्वाभिमानी नेपाली नागरिक कुनै पनि हालतमा भारत सामु शिर नझुकाउने मनस्थितिमा छन् र सरकारले नागरिक मन बुझेर विकल्पसँगै आत्मनिर्भरताको बाटो अँगालोस् भन्ने चाहिरहेका छन्।
दर्शकवृन्द, जबरजस्त तिक्तता बढाइरहेको छ भारत।
नेपालमै आएर गोली चलाउने अधिकार उसलाई कसले दियो भनेर संलग्नलाई तत्काल कारबाही गर्नका लागि नेपाल सरकारले औपचारिक पत्राचार नै गरेको छ। तर उसको दूतावास भनिरहेछ घटना भारत भूमिमै भएको हो, जबकि गोलीका खोका टिपेर नेपालको प्रशासनले भनेको छ नेपालको भूमिमै आएर गोली हानिएको हो। अनि नेपालको तराईका 15 जिल्ला खोसेर भए पनि भारतले लिनुपर्छ भन्ने अभिव्यक्ति समेत दिइरहेका छन् भारतका सांसद। हामी यो सबै सुनिरहेका छौँ, हेरिरहेका छौँ र असह्य भएर सहिरहेका छौँ, जसको विकल्प छैन जस्तो पारिएको छ यति बेला हामीमाथि। अरू अरू धेरै धेरै नै छन् यस्ता चोटहरू, जो चोट माथिका चोट र नुनचुक जस्तो लाग्दछ। आखिर यो सब के का लागि? हामीसँग त प्रश्न मात्र छ, आफ्नै सरकार र आफ्नै छिमेकीका लागि। जय स्वाभिमान। दर्शकवृन्द, छिमेकसँग मिलेर सँगसँगै समृद्धिको बाटोमा अघि बढौला भनेर हामीले लामो सङ्घर्षपछि ल्याएको एक थान संविधानको प्राण अझै त छ भन्ठानेका छौँ र छिमेकसँग अझ पनि मिलेर अघि बढ्न सक्छौँ भन्ठानेका छौँ। तर सकस जति लामो लामो भइरहेको छ, अप्रिय घटनाहरू बढिरहेको छ र यसले सम्बन्धमा दूरगामी प्रभाव पार्ने खतरा देखाएको छ, जो नहोस् भन्ठान्छौँ अझै पनि हामी। आखिर भारत यो सब के का लागि गरिरहेको छ? जनतासँग प्रश्न मात्र छ।
नेपालको संविधान सभाबाट 2/3 भन्दा बढी बहुमतले पारित नयाँ संविधान जारी हुन साथ भारतले श्रृङ्खलाबद्ध रूपमा असन्तोष व्यक्त गर्दै विज्ञप्ति जारी गर्न थाल्यो। भारतीय विदेश मन्त्रालयबाट पटक पटक जारी भएको विज्ञप्तिले नेपालको संविधानलाई स्वागत गर्नुको सट्टा तराई मधेसमा भएको समस्या समाधान गर भनेर निर्देशन दिन थाल्यो। केही समय अघि नेपालको संसदमा आएर निकै लोकप्रिय भाषण गरेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले त यसबारे केही गर्लान् कि भन्ने आशा धेरै नेपालीमा थियो, तर त्यो आशामा पनि तुषारपात भयो। नेपालको नयाँ संविधानप्रति असन्तुष्टि व्यक्त गर्दै आएको भारतले नेपालमा अघोषित रूपमा नाकाबन्दी गरेको 2 महिनाभन्दा बढी भइसक्यो। नाकाबन्दीका कारण देशमा मानवीय सङ्कटको स्थिति आइसकेको छ, तर पनि तत्काल नाकाबन्दी खुल्ने कुनै संकेत देखिएको छैन। यस्तो जटिल परिस्थितिका बीच धेरै नेपालीको मनमा उठेको एउटा प्रश्न हो, भारतले किन नेपालमा नाकाबन्दी गर्यो? अब नाकाबन्दी कहिलेसम्म जारी रहला? अति अन्यलका बीच देशमा चरम संकट बढिरहेका बेला नेपाल भारत सम्बन्धका जानकार एवं जनमोर्चा नेपालका महासचिव साध्य बहादुर भण्डारीले भने भारतले नेपाललाई जबरजस्त टुक्र्याउन खोजेको बताएका छन्। नेपालका मधेसी समुदायलाई उचालेर भारतले आफ्नो स्वार्थ पूर्ति गर्न खोजेको उनको टिप्पणी छ।
सिमानाको नाकाबन्द गर्ने काम पहिला चाहिँ नि भारतले घोषणा गर्यो, नाकाबन्दी गर्ने कुरा हैन, त्यो 4 गते घोषणा गर्यो। 7 बुँदे चाहिँ तपाईँको एउटा नेपालको संविधानमा परिवर्तन गर्नुपर्ने 7वटा बुँदा उसले चाहिँ त्यसमा सीमाङ्कन, त्यसमा नागरिकताको कुरा, त्यसमा चाहिँ तपाईँको अङ्गीकृत नागरिकलाई राष्ट्रपति बनाउने कुरादेखि त्यो घोषणा गरेर त्यसपछि मैले गरे होइन भनेर खण्डन गर्यो। त्यसपछि त्यही नारालाई संयोजन गरेर त्यसलाई परिमार्जन गरेर कथित मधेसवादी दलको नाउँमा केही चाहिँ वितण्डवादीहरूलाई चाहिँ त्यहाँ उकास्यो हैन, उकास्यो। त्यसकारण अब यिनीहरूको हातमा छैन नाकाबन्दीको कुरा, बुझ्नु भएन के? भोलि चाहिँ नि तपाईँको जतिसुकै सरकारले गिरेर हाम्रा तराईवासी मान्छेहरूसँग बसेर चाहिँ ती चैते मधेसीहरूसँग बसेर यदि चाहिँ सम्झौता गरे पनि भारतले चाहिँ नाकाबन्दी खोल्दैन, बुझ्नु भएन के? किनभने भारतले नाकाबन्दीको अस्त्र आज मात्रै प्रयोग गरेको होइन, यो अङ्ग्रेजको पालामा पनि नाकाबन्दीको अस्त्र प्रयोग गर्थ्यो। 1962मा पनि जतिखेर लद्दाखको युद्ध हुन लाग्यो नाकाबन्दीको अस्त्र प्रयोग गर्यो। त्यतिखेर डाक्टर के अरे चाहिँ तपाईँको भारत चिनिया विदेश मन्त्रालय विदेश मन्त्री चेन यीले चाहिँ तपाईँको अब 2 कदम अगाडि बढेर नेपाललाई हामी बचाउँछौँ भनिसकेपछि नाकाबन्दी उसले चाहिँ एकाएक खोल्यो। 1962मा पनि, 2027-27 सालमा पनि उसले नाकाबन्दी गर्यो। 2045-46 सालमा त नाकाबन्दी गरेर सत्ता नै परिवर्तन गरायो।
नेपाललाई टुक्र्याएर भारतले नेपालको जलस्रोतमाथि रजाई गर्न खोजेको र यसको तयारी वर्षौं पहिलेदेखि भएको उनको भनाइ छ।
नेपालमा संविधान सभाबाट नयाँ संविधान जारी भएपछि आफ्नो पुरानो योजना पूरा गर्ने अभियानमा भारतले उत्कर्ष रूपमा पुर्याएको भण्डारीको बुझाइ छ।
मुख्यतः नदी जडान योजनाको प्रोजेक्ट हो हैन, जसलाई चाहिँ नेपालको चाहिँ सम्पूर्ण पानीहरू चाहिँ तपाईँको 3 करोड 40 लाख हेक्टर सिँचाइ गर्ने गरेर पश्चिममा लिएर जाने, 4 करोड हेक्टर जमिन सिँचाइ गर्ने गरेर चुरेबाट दुईटा संरचना चेक ड्याम र चेन ड्याम बनाएर बिचबाट चाहिँ पूर्वतिर लिएर जाने, अनि त्यसपछि चाहिँ तपाईँको जाने भारतका 101 जिल्ला र ठुला नगरहरूमा चाहिँ खानेपानीको बन्दोबस्त मिलाउने, 3 करोड 70 लाख प्रति वर्ष चाहिँ तपाईँको रोजगारीको सृजना गर्ने, त्यसपछि आएर चाहिँ भारतमा 3,50,000 मेगावाट बिजुली 2020सम्म पुर्याउनु पर्ने र चाहिँ अझ अहिलेको मोदी सरकारले त 175 गिगावाट भनेको छ, त्यो 17,50,000 मेगावाट बिजुलीको छ नि परिकल्पना गरेको छ, त्यो सबै नेपालमा छ हैन। र चाहिँ तपाईँको जाने 2050सम्म उसले चाहिँ नि 45 करोड मेट्रिक टन अन्न आपूर्ति गर्नको लागि भारतले थप 8 करोड हेक्टर जमिन सिँचाइ गर्नको लागि नेपालको पानी दोहन गर्नुपर्नेछ। त्यसकारण नेपालको सीमाङ्कनको मुद्दा पनि अहिले कोशी र कर्णालीलाई निर्बाध रूपमा उपयोग गर्नको लागि भारतलाई चाहिँ मधेसीहरूको टाउकोमा टेकेर, थारूहरूको टाउकोमा टेकेर यो काम गर्ने काम गर्न खोजेको छ।
मधेसलाई नेपालबाट नछुट्याएसम्म भारतले नाकाबन्दी जारी राख्ने र मधेस आन्दोलन पनि साम्य नहुने भएकाले सरकारले विकल्पहरूको खोजी गर्नु बुद्धिमानी हुने भण्डारी सुझाव दिन्छन्। अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई मजबुत बनाउँदै आफूसँग भएको स्रोत र साधनको उपयोग गरेर नेपाल आत्मनिर्भर हुनुपर्ने उनको भनाइ छ।
चीनसँग हाम्रो 18वटा नाका सबै खोल्नु पर्यो एक। त्यसो गरेपछि हाम्रो 50% आपूर्ति अहिले सहज बन्छ। दोस्रो कुरो वैकल्पिक ऊर्जाहरू हामीसँग छन्, त्यसलाई उपयोग गर्ने नीति लिन पर्यो दोस्रो। तेस्रोमा गएर हाम्रो अत्यावश्यक लाइफलाइनै चलाउने सामान प्लेनबाट पनि आपूर्ति गर्नु पर्यो। उसले नेपालको तराई फुटाउने जाने योजना अन्तर्गत भारतले काम गरिरहेछ। इन्दिरा गान्धीले 1977मै एउटा मिसन खटाएकी थिइन् नेपालको तराई टुक्र्याउनको लागि। त्यो योजना अन्तर्गत अहिले उपेन्द्र यादव, राजेन्द्र महतोहरूले काम गरिराख्नु भएको छ, बुझ्नु भएन कि? अब तराई नटुक्रिएसम्म त उसले नाकाबन्दी नै खोल्दैन। अब त्यो स्तरमा भारत छ, अनि हामीले अरू विकल्प खोज्नु परेन। त्यसकारण अर्को विकल्प भनेको के हो भन्दाखेरि हामीलाई बङ्गलादेशले सामान दिने भनेको छ, उनीहरूकै प्लेनले चार्टर गरेर ल्याइदिन्छ हामीलाई औषधि, पाकिस्तानको प्लेनले चार्टर गरेर ल्याइदिन्छ। विश्वका दात्री संस्थाहरू छ हाम्रो, उनीहरूको भेला राखौँ यहाँ, संयुक्त राष्ट्रसङ्घका मान्छेहरूलाई यहाँ बोलाउँ, बुझ्नु भएन कि? र भारतको जाने विरुद्ध हामी नाकाबन्दीको विरुद्ध चाहिँ संयुक्त राष्ट्रसङ्घमा आफ्नो चाहिँ तपाईँको जाने प्रस्ताव दर्ता गरौँ, सुरक्षा परिषदको बैठक डाकौँ र त्यहाँबाट चाहिँ तपाईँको भारतलाई दबाब दियो भने नाकाबन्दी खुल्न सक्छ, थोरै मात्रै, थोरै, त्यो पनि थोरै, तर त्यति हुँदा पनि ग्यास र पेट्रोल दिने।
देश सङ्कटमा गुज्रिरहेका बेला राष्ट्रियता र स्वाभिमानको सन्दर्भमा यस्ता अनेक शङ्काहरू उब्जिएका छन् र छिमेकी भारतको पछिल्ला विवादास्पद गतिविधिले शङ्कालाई पुष्टि गर्न मलजल गरेको छ। अहिलेको कठिन घडीको कुशलतापूर्वक सामना गर्दै राष्ट्रिय एकता थप मजबुत बनाएर स्वाभिमान रक्षार्थ सम्पूर्ण नेपाली नागरिक एकजुट हुनु अहिलेको मुलुकको ऐतिहासिक आवश्यकता हो।
दर्शकवृन्द, हामी सानो भूगोल र सानै परिवेशको देश भएबाट भारतसँग चाहन्छौँ कि एक असल र मित्रवत सम्बन्ध जो एक औपचारिकताको भन्दा बढी थियो र छ पनि, अनि भारतले हामीप्रति पनि कुभलो नसोचिदेओस् भन्ने चाहन्छौँ। तर सम्बन्धको पछिल्लो आयाममा यस्तो भएन। हामीले हाम्रा बहुसंख्यक जनप्रतिनिधिबाट लेखेको संविधान पनि मान्न पाएनौँ। हामीलाई थाहा छ हामी भित्रको मधेस अङ्गमा केही असन्तुष्टि छ र हामीलाई थाहा छ यो समस्या हामी आफै मिलाउन सक्दछौँ र संविधानको संशोधनको प्रक्रिया नै आरम्भ गरिसकेका छौँ। तर यसको अर्थ हामीमाथि नाकाबन्दी गरेर गलत दबाब सिर्जना गर्नुको परिणाम सकारात्मक छैन। हामी सानो छौँ तर सार्वभौम छौँ र अन्तिम दमसम्म भनिरहन्छौँ यो जय स्वाभिमान।
जय जय स्वाभिमान, जय जय